बाघको डाँडा हाम्रो यहाँको पर्यटकीय क्षेत्रको बारेमा
यो अहिले भर्खर बनेको क्या, त्यसो भए त्यसो भने प्रचार गरौँ भनेर दिएको मैले।
ल सुनाउनुहोस् त एउटा।
भनौँ अब पाल्पा जिल्ला रामपुर फाँटको 6 नम्बर वार्डैमा बिजापुरको गाउँनिर राधाकृष्ण मन्दिरमा दर्शन गरी फर्कनुहोस् त्यहीँनिर फेरि गौरी शङ्कर दर्शन गरी दुर्गा मन्दिर हेरी पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। त्यहीँनिर बौद्ध मूर्ति दर्शन गरी वरी गोको दर्शन गर्नुहोस् ताता पानी झरी। यताउति घुमफिर गरी त्यसै ठाउँनिर लक्ष्मीनारायणको दर्शन गरी फर्कनुहोस् मासतिर। पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। तालपोखरा उत्री गर्छ जलेश्वरको दर्शन, डुङ्गा तरी पारा लागि पूजा सबैले गर्छन्। आफू सदा पूजा पाठ गर्नुहोस् जान्ती फेरि वारी फर्काउनुहोस् डुङ्गा साथले पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। त्यहाँबाट सिधै पाल्नुहोस् कटहरबारीतर्फ गणेशको मूर्ति अहिले तयार हुँदै रहेछ। त्यहाँ पनि दर्शन गरी सिधै उत्तर लाग्नुहोस्। कौवाको गाउँ पुगेपछि सोधपुछ गर्नुहोस् पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। गोबते घाटादेखि माथि बाघे घोडाहरूमा कालिकाको भान्सीमा बस्छन् त्यसै ठाउँमा। कौवाको गाउँदेखि मुनि भुतियाको बाटो दायाँतर्फ बाटो लागि झर्नुहोस् त्यही ओह्रालो। बाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। यताउति हेर्दै पस्छ बाघको मुखभित्र, घोटे परी निस्कनुहोस् सोझे पुच्छरतिर। निस्केपछि यताउति हेर्दै रहन्छ चित्र, केही कमजोर रहेछ भने आज्ञा दिनुहोस् मित्र पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। कालिकाको मूर्ति अहिले तयार भएको होइन, केही दिनपछि तयार हुन्छ, अहिले स्वत छैन। सम्बन्धको सहयोगबाट तयार गरिनेछ। यहाँहरू सबैलाई जानकारी हुन्छ पाल्नुहोस् धर्मात्मे दाजुभाइ बाघको मूर्ति दर्शन गर्नलाई। दानपात यही नै छ, इच्छानुसार दान गरिनेछ। हामी सबैले सबको हुन्छ काम। यताउति हेरी सबैले जानकारी दियौँ। यसै कामका समितिबाट जानकारी दियौँ। सक्दो सहयोग गर्नुहोस् दाजुभाइ देवीको मूर्ति स्थापना गर्नलाई। पूर्व पश्चिम उत्तर दक्षिण रामपुराको फाँट, सेउरी बजार सीताकुण्ड सिद्ध मन्दिर तट, उत्तरतर्फ कृष्ण नदी स्नान दान गरी पूजा पाठ पनि गयौँ। शुद्ध वर्ष फेरि जामु आज डुङ्गामा चढेर जलेश्वरको दर्शन गर्नलाई। धुप दीप नैवेद्य फल फुल हाली पूजा गरौँ मेजोतिर सक्दो भेटिदिई आफ्नो कामना थरको त नाम समेत लिई सङ्कल्प लिई प्रणाम गरौँ दुवै हात जोडी जामु आज डुङ्गामा चढेर जलेश्वरको दर्शन गर्नलाई। झ्याकाङ भुटान आफ्नो हुँदै मेरो लाइन बाटो, राता माटा भित्रपुर हुँदै झर्नु ठाडो बाटो, राधाकृष्ण गौरी शङ्कर दुर्गा मन्दिर दर्शन गर्दै पाल्नुहोस् तालपोखरा सबैजनाले देख्छन् जाम्बु आज डुङ्गामा चढेर जलेश्वरको दर्शन गर्नलाई। पूर्वतर्फ अकरा देवी दरगाउँको फाँटमा दर्शन गर्दै भला हेटर गणेशको गाउँमा यताउति हेर्दै पाल्नुहोस् मटेरीको बाटो, काली हाउसनिर आई चढ्नुहोस् यता अटो पाल्नुहोस् पूर्वेली दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई। हिमालयको बजारदेखि गजरकोटा हुँदै सुलीकोटा पनि हुँदै केलानी पुल तर्दै अर्कोतर्फ डुङ्री बेसी मुमी जाँदैमा मूर्ति तर हुँदै पाल्नुहोस् रामपुर फाँटैमा पाल्नुहोस् पूर्वेली दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई। वालिमाको बजारदेखि मेरी के अरे भाइ बाहिर कुना नाटा हुँदै रामाचोरमै जैली बजार घुमफेर गरी नदीको पुल तर्नुहोस्, त्यहाँको पौवा घुम्दै फिर्दै तालपोखरा झर्नुहोस् पाल्नुहोस् स्याङ्जाली दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई।
के अरे भाइ?
गलिङबाट जिम्मा हुँदै सम्पा समय आउनुहोस्, आँधीघाट सुन्तले तर माथितर्फ लाग्नुहोस्, सोङ्राको पुल तरी रामपुरको फाँट तालपोखरा पाउँदै गर्नुहोस् डुङ्गा तर्ने आँट पाल्नुहोस् स्याङ्जाली दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई। सेखाम बुर्सी हिमाल हिलामरङ बनकटा भई पटसारा पाउनु भई पाङ्लुङ पिपल थाप रही ठाडो बाटो झर्नुहोस् ताता पानी पुलमा कुरा हुँदै पाल्नुहोस् ताता ताला पोखरामा चाल्नुहोस् स्याङ्जाली दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई गौरीघाटको पुल गरेर सिद्धिर पुरा हुँदै सिधै पश्चिम लाग्नुहोस् यताउति घुम्दै तातापानी पुगेपछि लक्ष्मीनारायण इच्छाअनुसार पूजापाठ मनको पारायण पाल्नुहोस्। स्याङ्जाली दाजुभाइ तातोपानी गौदर्शन गर्नलाई सोचिअनुसार पूजापाठ दर्शन गरी वरी भविष्यको कर्म सोध्दै गौशालामा झरी मैतरणी अष्टदिन गर्ने इच्छा भई सम्पर्कले पाल्नुहुन्छ। धार्मिक दृष्टि दिए पाल्नुहोस्। धर्मात्मी दाजुभाइ तातोपानी गौदर्शन गर्नलाई गौको लागि खानेकुरा घाँस पराल पानी जे जे दिन इच्छा हुन्छ सोही कुरा जानी धार्मिक दृष्टि विचार गरी अर्पण गर्नुहोस्। गौ संरक्षण गर्नेसँग सम्पर्क गर्नुहोस्, पाल्नुहोस्। धर्मात्मी दाजुभाइ तातोपानी गौ दर्शन गर्नलाई बुटबल तान्छन् आरे भन्ने ताउ बेलडाँडैमा आरुण खोला मिटर हुँदै टुनी भन्ज्याङैमा झरबासदेखि सहलकोट भई निस्केको पुल तरी पाल्नुहोस्। रामपुरमा आत्मा शुद्ध गरी पाल्नुहोस्। धर्मात्मी दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई सामुदायिक रेडियो भई पूर्वतर्फ रेडियो भई पूर्वतर्फ लाग्नुहोस्। खोला झरे तरेपछि फेरि ढुङ्गा पुग्नुहोस्। साक्षात्कार बरुणेश्वरको दर्शन गरी वरी मनको भाव सम्झी गर्नुहोस्। सबै थरी थरी पाल्नुहोस्। धर्मात्मी दाजुभाइ जलेश्वरको दर्शन गर्नलाई बेदानाको बजारदेखि उत्तर पश्चिम लाग्नुहोस्। रामपुरको अस्पतालबाट सिधै पूर्व जानुहोस्। सामुदायिक रेडियो भई आफ्नो कुरा गरी मनको भाव भ्रमण गर्नुहोस्। सबै थरी थरी कति राम्रो एफएमको समाचार सुनौ सुनौ भइरहन्छ दिन रात। सबै ठाउँको खबर मिल्छ यसो घरै बसी बसी मोबाइल र रेडियोमा सुन्दा अति खुसी। आफ्नो समाचार दिनु परे सम्पर्क गर्नुहोस्। जस्तो दिन्छ उस्तै हुन्छ घरै बसी सुन्नुहोस् पाल्नु कति राम्रो एफएमको समाचार सुनौ सुनौ भइरहन्छ दिन रात। रामपुर एफएमदेखि उत्तर खोला झरी सरासरी पाल्नुहोस् कर्णकुला तरी चारैतर्फ हेर्नुहोस् ताल पोखराको ठाउँ देख्दा देख्दा देख्दै खुसमन हुन्छ डुङ्गा तरी जाउँ। सामुदायिक रेडियो दाजुभाइ पाल्नुहोस् जलेश्वर दर्शनलाई। त्रुटि हुन माफ दिन्छ सबै इष्टमित्र। कति लेखौँ अज्ञानीले यसै ठाउँको चित्र। यत्तिकैमा बन्द गर्छु जस्तो भए पनि आशीर्वाद बस्योस् मनमा खुसी मानी दर्शन बक्स्यो। धर्मात्मी दाजुभाइ माग्छु बिदा। नमस्कार सबैलाई। ल।